Your destination by 2:33 p.m.
Right चाहिँ घ्याम्पी डाँडाबाट चाहिँ हामीहरू चाहिँ भक्तपुरको सिद्ध पोखरी पार्टी प्यालेस सिद्ध पोखरीतिर जाने हामी चाहिँ हिँडिरहेछौँ, गइरहेछौँ। ल सिद्ध पोखरी, सिद्ध पोखरी, हजुर यही हो सिद्ध पोखरी, यतातिर सिद्ध पोखरी। हामी सिद्ध पोखरी पार्टी प्यालेसमा आइपुग्यौँ।
यस्तो कहाँबाट यहाँ ऊ कहाँ बस्छ यो कहाँ बस्छ यो?
डाँछीमा
यहाँ नजिक बस्छ?
खै यहाँ के कारणले हो थाहा भएन, त्यो चाहिँ थाहा भएन किन हो। ल हामी सिद्ध पोखरी पार्टी प्यालेसमा प्रवेश गऱ्यौँ।
उताबाट हो क्या जाने?
फाइनली
नमस्कार नमस्कार,
हामी सिद्ध पोखरी पार्टी प्यालेसमा आइपुगेछौँ।
स्वागत छ यहाँहरूलाई।
ढिलै भए पनि हामी यहाँ आइपुग्यौँ आज।
स्वागत छ।
हाम्रो यी बेहुलीका बुवा, बेहुलीको बुवा यहाँ हिरो बनेर बस्नुभएको छ, नेपाली ड्रेस लगाएर है।
अनि के छ त्यो कहाँबाट यो पार्टी चोइस हो क्या? विशेष छ क्या?
नजिकै सबै उहाँहरूसँग यहाँदेखि त्यस नजिकै हुनुहुन्छ सबैजना, नजिक नजिक बाटो सजिलो। अनि
यहाँ बुवा हुनुहुन्छ, मलाई चिन्नुहुन्न होला, बुवा होइन त उहाँ,
बिग्स्यो यो होइन, यो के हुन्छ हो त नि।
बुवा हुनुहुन्छ।
ओहो चिन्नुभयो?
मलाई चिन्नुहुन्न होला।
ओहो,
चिन्नुभयो? म जलेश्वरको चिन्नुभयो होइन?
म त चिन्ने मान्छे चिनेको छैन।
तपाईँको छोराको मित मनमोहन नाम एउटै भएपछि
त्यही त, म पनि मनमोहनै परेँ नि, थाहा छ नि। अब म त फुटबल खेल्थेँ नि पहिले, म त जलेश्वर छोडेको। हजुर त मभन्दा धेरै माथि। अब मैले त पनि 35 सालदेखि छोडे हो।
म त आउनु हो, आउनु भएन भन्छु।
होइन होइन, उसले फोन गर्यो, उसले हिजो फोन गर्यो अनि होइन आज।
अनि मलाई चिन्नुभयो? नमस्कार।
ओहो कृष्ण बाबु,
हजुर हजुर।
ओहो के हो यो त, अचम्म भयो त।
अनि उहाँको घरमा बस्ने मान्छे, अनि म चिन्दैन त।
यत्रो मेमोरी त हजुरको एकदम कडा रहेछ त।
मनमोहन बाबु, कृष्ण बाबु नचिन्ने,
हो हो हो, त्यही त।
कुरै आउँदैन।
जस्तो रूपले म चिनिहाल्छु, फरक पर्दैन।
मान्छे होइन,
यो अन्तिम उसमा हो क्या, बिदाईको उसमा हो क्या।
रोइरहेछ रोइरहेछ, रुनु हुँदैन।
अहिले सुपारी पछि अनि अब
यो सुपारी भइरहेछ, यो सुपारी
म यसो घुम्छु है। अब
बाँकी छ, सुपारी भइरहेछ।
भइरहेछ।
हामी आज लेट भयो, हामी आउँदाखेरि ढिलो भयो। अब यहाँ चाहिँ अन्तिम अब चाहिँ बिदाई गर्ने बेला भइसकेको अवस्था हो। त्यस कारणले गर्दामा यहाँ अब यहाँ यो सुपारी लिने काम पनि लगभग सकिएको जस्तो छ र बेहुलीलाई बिदाई गर्ने कार्यक्रम हुँदै गरेको अवस्था अनुभव भइरहेछ, लिनु भएन। अब हामी ढिलो आएको हुनाले त्यही पनि अब कार्यक्रममा सहभागी हुन पाइयो। सिद्ध पोखरी पार्टी प्यालेसमा मेरो साथी मनमोहन श्रेष्ठको छोरी मञ्जरी श्रेष्ठको शुभ विवाह आज भक्तपुरको सिद्ध पोखरी पार्टी प्यालेस सिद्ध पोखरीको भिडियो मैले अघि लिइसकेँ, हेर्नुहुनेछ तपाईँले अहिले।
अब हामी पनि अब म पनि रिटायर भएको त लास्ट रिटायर थिएँ नि त, 10 वर्ष भयो,
ए धेरै भइसकेछ त, त्यहाँ उमेर बढाएको थियो क्या हो?
10 वर्ष हुन लाग्यो। उमेर होइन, मेरो माथिल्लो पनबाट 7 वर्ष।
तपाईँले
ए 7 वर्ष।
म 3 महिना 4 महिना भयो,
ऊ त धेरै भएको छैन, 4-5 महिना भयो।
4 वर्ष,
4 महिना
म चाहिँ 10 वर्ष हुन्ला।
महिना महिना 4 महिना।
4 महिना भयो भर्खर रिटायर भएको।
अँ अँ
नेपाली राष्ट्र ब्याङ्कबाट होइन?
हो। उहाँ मानबहादुर श्रेष्ठ, मनमोहन जलेश्वरको मनमोहन श्रेष्ठ मेरो साथीको बुवा, र यहाँ मनमोहनजीको छोरा मञ्जय मोहन श्रेष्ठ, उहाँसँग चाहिँ मैले त्यति परिचय छैन।
ठुलो मम्मीको छोरा हो, ठुलो मम्मी छोरा राजु दाई, ठुलो मम्मी छोरा उहाँ।
ए ठुलो मम्मीको छोरा, मञ्जयको ठुलो मम्मीको छोरा।
ऊ चाहिँ छोरा हो।
यो अफ गरेर बोलेपछि आउँछ भिडियो। यहाँ माइक यहाँ छ।
उता हामीहरूको लिएर कृष्ण दाई
यो अफ नगऱ्यो भने त जे पाए त्यही बोलेको पनि आउँछ कि होइन?
या बुवाहरूसँग लिएर
नानीसँग बस।
मेरो साथी मनमोहन श्रेष्ठको मित, हजुरको शुभ नाम भनिदिनुहोस् त।
राघवेन्द्र झा।
हजुर, राघवेन्द्र झाजी हुनुहुन्छ उहाँ।
राघवेन्द्र झा, घर महोत्तरी बनौली।
घर महोत्तरी बनौली।
हजुर,
बनौली। मेरो एउटा साथी हुनुहुन्छ, उहाँ दनौलीमा हुनुहुन्छ, अरुण कुमार ठाकुर।
के अरे उहाँ उताको महोत्तरीको?
महोत्तरी
तर हामीले त 35 सालमा छोडेँ मैले महोत्तरी।
उहाँको जलेश्वर,
जलेश्वर।
उहाँको नाम पनि मनमोहनै हो, मनमोहन कुमार श्रेष्ठ।
म चाहिँ फुटबल खेल्थेँ पहिले।
फुटबल खेल्नु,
सिनियर सिनियर जस्तो लाग्यो।
कुमार गर्नुभयो अनि मनमोहन दाई चाहिँ मोहन पढ्नु
मन मात्रै पर्नु, मोहन पर्नु,
मनमोहन कुमार श्रेष्ठ पनि म
कति साल एसएलसीको भयो?
मनमोहन कुमार।
31 साल।
त्यो त हामीभन्दा धेरै सिनियर,
हाम्रो सीताराम चौधरी छ नि अहिले डाक्टर, म सुनिल श्रेष्ठ
राष्ट्र ब्याङ्कबाट रिटायर भयो क्या, 10 वर्ष भइसक्यो उहाँको।
उनलाई छ।
उहाँ पनि राष्ट्र ब्याङ्कमा काम गर्ने, राष्ट्र ब्याङ्कको
हामीभन्दा सिनियर, धेरै सिनियर।
तपाईँ कति साल
40 सालको नीतिसँगै हो, नीतिसँगै हो हामी सँगै।
एक्स एक्जिक्युटिभ डाइरेक्टर। यहाँ डिनर सुरु भएको छ, यहाँ डिनरको कार्यक्रम सुरु भएको छ।
तपाईँ त एजेन्ट अलिक बढी देख्नु जस्तो देखिन्छ। कति वर्ष?
डिनरको कार्यक्रमको लागि यहाँ यसरी सुरु भएको छ। यतातिर फेरि यहाँ अर्को प्रोग्राम भइरहेको छ। यो अब बेहुलीलाई अनुमानभन्दा पहिले गर्ने कार्यक्रम हो यो, हो जस्तो लाग्छ। नेवार म पनि नेवार भएको हुनाले र उहाँले मनमोहनजी पनि नेवार भएको हुनाले नेवारको रीतिरिवाज विधि यही नै हो।
पण्डितजी आउनुहुन्छ, क्यामराम्यानहरू यता हुनुहुन्छ, क्यामराम्यान यहाँ हुनुहुन्छ, अर्को क्यामराम्यान यहाँ हुनुहुन्छ। डिनर पार्टी भइरहेको छ। अब हाम्रो अनि दाइ
ठ्याक्कै अगाडि देख्ने
अब के हामी
हो नत्र भने मलाई गाह्रो छ त। ल अब लास्टमा चाहिँ झन् सबै चिज
अब कार्यक्रम के अब लास्ट अब
डिनर
सबै सकिसक्यो होइन?
होइन, अब मुख हेर्ने पनि बाँकी छ, मुख हेर्ने बाँकी छ।
अब ए मुख हेर्ने पनि सकाउने अहिले नि। ल ठिक छ।
सघाउने
अहिले त्यहाँ ऊ लास्टको अनुमाउने बेलाको कार्यक्रम भइरहेछ होइन?
अहिले कार्यक्रम भइरहेछ। अब
कता हो अहिले?
यहाँ भइरहेछ।
के काम अहिले यता उता नगर, कहीँ गएको होइन। मेरो ऊ छ नि यहाँनिर साथी पनि त्यो तैँले भेट्नै भेटिनस्, शम्भुसँग आएको अर्को।
मन्जे भतिज र मनमोहनजी कुराकानी गरिरहनु भएको छ।
ऊ मेरो चाहिँ नि बचपनको साथी हो।
तपाईँको यो पनि अन भयो जस्तो छ, पख्नुहोस्।
निकालिदिनु तपाईँले निकालिदिनु मैले।
पख्नु न। ठिक छ ठिक छ ठिक छ।
त्यो तर त्यो हेरौँ न, 7.5K। ए रिप्लाई उ गरेर 4K खिच्छ होइन, 4K खिच्छ होइन, 4K पनि खिच्छ होइन।
हजुर कस्तो खिच्छ 4K नै हो।
बर्बाद। त्यो तर त्यो हेरौँ न, 7.5K। ए रिप्लाई उ गरेर 4K खिच्छ होइन, 4K खिच्छ होइन, 4K पनि खिच्छ होइन।
हजुर कस्तो खिच्छ 4K नै हो।
बर्बाद।
ल समात्नु त यसलाई, तपाईँको आवाज क्लियर आउँछ।
म पनि मनमोहनै हो, चिन्नुभयो? हो र, म जनसङ्घै हो नि। उसको साथी शम्भु, शम्भुको म मामा हो। के हुनु पुरा एकदम अब युट्युबमा आउने हो यहाँ पो।
युट्युबमा आउँछ, युट्युबमा। बोल्नु न बोल्नु, तपाईँको त्यहाँ झन् त्यत्रो क्यामेरा माइक दिएको
शम्भु बाबु के भइरहेको?
ऊ त अहिले ऊ अब पसल थियो, पसल अब सकियो, अब बसेको छ, घरमा बसेको छ। हो र, त्यही त उसको शम्भुको मेरो हो र, यहाँ पेप्सी कोला हो र, पेप्सी कोला हो त।
पेप्सी कोला, पेप्सी कोला के बाट, म पनि पेप्सी कोलामै हो।
उहाँ पनि नजिकै पर्नुहुन्छ। अब उहाँ 91 वर्ष हुनुभयो, हुनुहुन्छ, हिँड्नुहुन्छ हो। उहाँ 91 हुनुभयो। अब होइन, अब ठिकै छ। अब उहाँ मेन कुरा हेल्थी। त्यही त, म पनि अब एउटा अर्को तिन ठाउँमा बिहेमा जानु पर्यो।
कृष्ण अङ्कल हजुरले खानाहरू
अब भ्याउँदै भ्याउँदैन। अब कता है त, के हाम्रो शुभ नाम के अरे?
हस् है ल। अब बिहाको कार्यक्रमपछि हामी अब फर्किने क्रममा
हरि त्यहाँ कति बजे बोलाएको छ? हरिमायालाई पनि बोलाएको छ त्यहाँ।
कहाँ
उता त्यही अहिले के सानो बेलगेटमा कति बजीसम्म हो त्यो बोलो, अझ मिल्छ भने जाने हो, न त के जाने?
हरिमाया पनि बोलाएको छ।
हरि पनि बोलाएको छ।
बेलुकाको कार्यक्रम हो कि के थाहा।
हरि फोन गरेँ है क्या है त।
सिद्ध पोखरी पार्टी प्यालेसमा हामीले चाहिँ आजको मेरो साथीको छोरीको मञ्जरी, छोरी मञ्जरीको चाहिँ बिहा भइरहेको थियो भने सिद्ध पोखरी ठ्याक्कै त्यो पार्टी प्यालेस त्यो होटलको चाहिँ अपोजिट अगाडिपट्टि रहेछ। र हामी चाहिँ अब अगाडि बढ्दैछौँ। अब आफ्नो गाडी गरेर हामी हिँड्छौँ, जान्छौँ। अब हामी फर्किन्छौँ। यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्ने अनुरोध गर्दै अब हामी घरतिर फर्किने क्रममा छौँ। मनमोहन सरको गाडीमा म आएको, मनमोहन कुमार श्रेष्ठ मेरो जेठान, उहाँको गाडीमा अब म भित्र प्रवेश गर्छु। यो ब्याग यहीँ छुटेछ, राम्रै भयो।
छ
यहीँ छ, यहाँ छुटेको पनि राम्रै भयो क्या एक किसिमले, किनभने त्यहाँ लगाए भए फेरि छुट्थ्यो।
ऊ यता लाग्छ कि क्या? यता हेर्नु त, उता उता।
एकछिन एकछिन ल अब फर्किएँ है अब घरतिर, पेप्सी कोलापट्टि।
अब त्यहाँ त त्यही त, ऊ बिचरा ऊ त एक्लै छ नि त, ऊ हरिमा त बच्चालाई ऊ आएको छैन अरे ऊ।
हरिमा एक्लै छ ऊ। 5 बजे 4 बजे उसको परीक्षा सकिन्छ।
अनि
अनि आउँदा आउँदै त्यो अब मोटरसाइकल इन्ड्राइभमा आयो भने मात्रै हो चाँडै आइपुग्ने, होइन भने
कहाँ एक्जाम कता?
इक्जाम त यहाँ उसमा कुलेश्वर।
कुलेश्वर।
बसमा आउने हो भने त 1-2 घन्टै लाग्ने छ।